बिल्कुल गलत भन्नुभयो तपाईँले, बिल्कुल गलत भन्नुभयो तपाईँले।
त्यही आशय देखिन्छ। तपाईँको मुद्दामा त्यही आशय देखिन्छ।
होइन होइन होइन, तपाईँले गलत बुझ्नुभयो। त्यसै बिहे नगरी बसौँ, को को हुनुहुन्छ तपाईँहरू बिहे हुनुभएको?
त्यस्तो अल्टो नो भनेपछि नो हो कि होइन?
भोलि याद गर्नुहोस् सञ्चारकर्मी मित्र, तपाईँलाई पनि तपाईँको बुढीले बलात्कारमा हाल्न सक्छिन्। अब के तपाईँहरू पत्रकार मित्रहरू चाहिँ बलात्कार गर्न पाउनुपर्छ भन्ने, के अरे बलात्कार यहाँ सुन्नु न, केटीहरूले चाहिँ छ नि त्यो मुद्दा हाल्न पाउनुपर्छ भन्ने गर्छन्, तिनलाई जेल हाल्नुपर्छ। तर सोझा सिधा मान्छेलाई एक वर्ष, यहाँ सुन्नु न, माया प्रेम गरेको तपाईँको एक वर्षमा छ नि, एक वर्षसम्म त्यसरी माया गर्ने अनि बलात्कार भन्ने महिलालाई चाहिँ सडकमा ल्याएर आगो लाउनुपर्छ।
तपाईँ हामीले अन्याय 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 र न्याय अन्याय
दुर्गा प्रसाईको स्टाइलले जाउँ न त भन्ने कुरा आयो। अब हेर्नुहोस् त दुर्गा प्रसाईजीले के भन्नुभयो, सबैले 20 लाख फेरि। बिचरा दुर्गा प्रसाईजीले त यहाँ सुन्नु भनिदिँदामा के जान्थ्यो तपाईँको पाएका छन्, तपाईँहरूले न्युजमा लेख्न पाउनु भएको छ कसैले 20 लाख फेरि पाएको देख्नुभयो? सदनमा हेर्नुहोस् त, कहिले बाख्रा चोर भनेका छन्, कहिले सहकारी ठग भनेका छन्। के साँच्चीकै यो सहकारी ठग र बाख्रा चोर भन्नको लागि मात्रै हो तपाईँ हामीले चाहिँ निर्वाचित गरेर चाहिँ भोट हालेर पठाएको? हामी जनयुद्ध लडेर आएका मान्छे हौँ, हामी विप्लवमा सङ्घर्ष गरेर आएका मान्छे हौँ। अब हामीले चाहिँ यो बम पड्काएर मान्छेलाई तर्साएर गोली देखाएर गोली तेर्स्याएर चन्दा मागेर आतङ्क गरेर चाहिँ हाम्रो यो अभियान हुँदैन साथी हो। अब पहिलाको जस्तो प्रचण्डले बन्दुक उठाए, विप्लवले बन्दुक उठाए, अब त्यसरी जाने होइन। ए त्यसै मेरो बुढीले भोलि गएर म अहिले भर्खर झगडा पऱ्यो अनि त्यसले गर्दा बलात्कार मुद्दा हालिदियो भने तपाईँ यसको जिम्मेवारी कसले लिने त? अनि म जेल गएर बसौँ हजुर, म जेल गएर बसौँ? होइन होइन, म जेल गएर बसौँ?
तर हाम्रो संविधान।
होइन होइन, no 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 no. यो राष्ट्रिय युवा शक्ति नेपालको महाअभियानका वरिष्ठ सल्लाहकार नवीन चन्द्र श्रेष्ठज्यू अनि हाम्रा सल्लाहकार निराजन बस्नेतज्यू, यसका हाम्रा सहसंयोजक हरेन्द्र बहादुर साईज्यू र यसका हाम्रा प्रवक्ता नवराज भण्डारीज्यू लगायत यसका हाम्रा सचिवालय सदस्य बसन्त चन्दज्यू र सम्पूर्ण सचिवालय सदस्य साथीहरू लगायत सम्पूर्ण केन्द्रीय साथीहरू साथसाथै पत्रकार मित्रहरूलाई धेरै धेरै नमन नमस्कार गर्न चाहन्छु। यस राष्ट्रिय युवा शक्ति नेपालको महाअभियान हामीले करिब करिब निर्माण गरेको 2 वर्ष भयो। 2 वर्षसम्मै हामी गर्भमै थियौँ। यो लगायत हामीले धेरै हेऱ्यौँ, घरि यो आयो रे, घरि त्यो आयो रे, घरि यता आयो रे, घरि उता आयो रे, कता आयो हामीले कतै पनि केही पनि देखेनौँ। तपाईँको देशमा अर्थतन्त्र यस्तो ध्वस्त भएको छ। सदनमा हेर्नुहोस् त, कहिले बाख्रा चोर भनेका छन्, कहिले सहकारी ठग भनेका छन्। के साँच्चीकै यो सहकारी ठग र बाख्रा चोर भन्नको लागि मात्रै हो तपाईँ हामीले चाहिँ निर्वाचित गरेर चाहिँ भोट हालेर पठाएको? तपाईँहरूले यो कुरो त जानिराख्नु भएको छ। जहिले सञ्चारकर्मी मित्रहरूले, जहिले पत्रकार मित्रहरूले, जहिले टेलिभिजनमा हामीले हेर्दाखेरि के देख्छौँ त, ल आज गगन थापाले चाहिँ गृहमन्त्रीको राजीनामा माग्यो रे, ल अब राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले हामी राजीनामा दिन्न, बरु राजनीति छोड्छौँ। तपाईँ हामीले भोट हालेर पठाएका मान्छेहरू त हेर्नुहोस् त, सदनमा कोही जाँड खाने, कोही रमाइलो गर्ने, कोही के गर्ने, कोही के गर्ने। हेर्नुहोस् त, यी तिनवटा नेताहरू देश बिगार्न लागेका यी तिनवटा नेता हुन्। तपाईँहरूले जानकारी गर्नुभएको छ, थाहा पाउनु भएको छ। देश चलाउने पनि यिनीहरू नै हुन्, देश बिगार्ने पनि यिनीहरू हुन्, अर्थतन्त्र सबैभन्दा ध्वस्त पार्ने चाहिँ यी तिनवटा नेता हुन्। देशलाई लगेर अब तपाईँ हामीले विचार गर्नुपर्ने कुरा के आएको छ भन्दाखेरि यो राष्ट्रिय महाअभियान किन हामीले सुरु गरेका छौँ? आज हामी तपाईँहरूको माझमा आएर यो पत्रकार सम्मेलन गर्न वास्तवमा जरुरी थिएन। हामीले यो पनि सोचेका थियौँ, हामी जनयुद्ध लडेर आएका मान्छे हौँ, हामी विप्लवमा सङ्घर्ष गरेर आएका मान्छे हौँ। तर आज आएर हामी यो किन यो गर्नको लागि चाहिँ हामी लागि परेका छौँ महाअभियान। हामीले यो पनि सोच्यौँ, होइन बम पड्काएर तर्साएर चाहिँ यिनलाई ठिक पार्ने कि क्या हो भन्यौँ, होइन अब शान्तिको बाटोमा हिँड्नुपर्छ। अब हामीले चाहिँ यो बम पड्काएर मान्छेलाई तर्साएर गोली देखाएर गोली तेर्स्याएर चन्दा मागेर आतङ्क गरेर चाहिँ हाम्रो यो अभियान हुँदैन साथी हो भनेर हामी सचिवालय सदस्य हामीहरू 21 जना छौँ। हामी जुन अभियानको सल्लाहकार नवीन चन्द्र श्रेष्ठज्यूले पनि भन्नुभयो, होइन अब शान्ति प्रक्रियाबाट जानुपर्छ। अब पहिलाको जस्तो प्रचण्डले बन्दुक उठाए, विप्लवले बन्दुक उठाए, अब त्यसरी जाने होइन भनेपछि हामीले ल त ठिकै छ, अब त्यसो भए हामी कसरी जाने त भनेर हामीले त्यो सोच्दाखेरि दुर्गा प्रसाईको स्टाइलले जाउँ न त भन्ने कुरा आयो।
अब हेर्नुहोस् त दुर्गा प्रसाईजीले के भन्नुभयो, सबैले 20 लाख फेरि। बिचरा दुर्गा प्रसाईजीले त यहाँ सुन्नु भनिदिँदामा के जान्थ्यो तपाईँको? पाएका छन् तपाईँहरूले न्युजमा लेख्न पाउनु भएको छ कसैले 20 लाख फेरि पाएको देख्नुभयो? त्यो देख्नु भएन नि। त्यसैले हाम्रो यो अभियानमा हामी कुनै संविधान च्यात्ने, कुनै सरकार हटाउने, कुनै यो त्यो हामीले भनेका छैनौँ। हामीले मात्र के भनेका छौँ, विदेश जाने युवाहरूलाई रोक्नु पर्यो। विदेश जाने युवाहरूलाई रोकेर नेपालमै रोजगारीको अवसर मिलाउनु पर्यो, हामीले त्यही भनेका छौँ। तर भन्न त एमाले भन्छ, माओवादीले भन्छ, काङ्ग्रेसले पनि भन्छ। अहिले भर्खर आउनुभएको नयाँ हाम्रो गृहमन्त्रीजी हुनुहुन्छ नि, बिचरा यता ढलक उता ढलक। बिचरा हेर्नुहोस् त, उहाँकै बुटोल नारायणघाटदेखि तपाईँको बुटोल सडक खण्ड हेर्नुहोस् त अहिले हिलाममै भएको छ। उहाँले के भन्नुभयो अस्ति एउटा इन्टरभ्यूमा मैले हेरिराखेको छु उहाँलाई, उहाँ मेरो सङ्गी साथी पनि हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि यहाँ तपाईँको यता त्यता होइन, हेर्नुहोस् उसले यता बजेट धेरै हाल्यो रे, उसले उता बजेट धेरै हाल्यो रे। उहाँहरू त सदनमा, मन्त्रालयमा, सिंहदरबारमा जहिले यही वार्ता हुन्छ। अनि हाम्रा जुन जनताले चुनेर पठाएका जनप्रतिनिधिहरू चाहिँ के गर्नुहुन्छ थाहा छ तपाईँहरूलाई? उहाँ चाहिँ जाने होटेलमा जाने, दारू खाने, लक्ष्मीसँग रमाउने। फेरि लक्ष्मी भन्यो भनेर भोलि सञ्चारकर्मी मित्रहरूले लेख्नु होला, लेखे पनि खासै फरक पर्दैन। किन भन्नु न, अब देशमा यो हाम्रा युवा साथीहरू हेर्नुहोस् त, दैनिक तपाईँको चाहिँ झुन्डेर मरिराखेका छन्। दैनिक तपाईँको उसले उसलाई काट्यो रे, उसले उसलाई काट्यो रे। हेर्नुहोस् त, बिहान छोरो बाहिर निस्किँदा छोरी बाहिर निस्किँदा भरे बेलुका घर फर्किन्छन् कि फर्किन्नन्, यो तनाव भइरहेको छ। कोही लागु औषधमा फँसेका छन्। तर हाम्रो सरकारले यो विषयमा केही पनि गरेका छैनन्। त्यसैले हाम्रो यो महाअभियानको उद्देश्य भनेको एक नागरिकता सरकारले बिना कोल्याडर 20 लाख रुपियाँ लोन दिनु पर्यो। 20 लाख रुपियाँ लोन दिएपछि त्यो पनि परिवार हेरेर स्थानीय निकायले चाहिँ छानबिन गरेर दिनु पर्यो। हामीले यो अभियान सुरु किन गरेका भने अभियन्ताहरू धेरै आए, राजनीतिक पार्टी धेरै आए, तर तपाईँहरूले पनि एउटा कुरो के बुझिदिनु होला भने सञ्चारकर्मी मित्रहरूले, यो हामी कुनै राजनीतिक पार्टी होइनौँ। हामी राजनीतिक फ्रस्ट्रेसन भएर आएर हामी जय नेपाल, लाल सलाम, अभिवादन केही पनि भन्दैनौँ। हामी राष्ट्रलाई सम्बोधन गर्छौँ, हामी नमस्कार भन्छौँ, हामी जय देश पनि भन्दैनौँ। देश रहे त हामी रहन्छौँ। त्यसै कारणले हाम्रो यो महान अभियान 2 वर्ष ठक्कै पुग्यो। आज हामीले यसलाई चाहिँ यसको चाहिँ आज जन्मदिन, आज हामीले यसलाई चाहिँ उद्घाटन गरेका छौँ। अब सम्पूर्ण मित्रहरू, नेपाली काङ्ग्रेसमा रहनुभएका साथीहरू, एमालेमा हुनुभएका साथीहरू, रासोपामा हुनुभएका साथीहरू, माओवादीमा हुनुभएका साथीहरू आउनुहोस्। अब तपाईँहरू यो पार्टी पार्टी भनेर पार्टीको झोला बोकेर नहिँडौँ, हाम्रो अभियानमा लागौँ। तपाईँ हामी सबै मिलेर चाहिँ यो अभियानलाई अगाडि बढाउँ। मिटर ब्याजीलाई अस्ति हामीले हेर्नुहोस्, बालकोटमा एउटा मिटर ब्याजीलाई कारवाही गर्दाखेरि भक्तपुरको एसपीले के भन्नुभयो थाहा छ? कुन चाहिँ गुन्डाहरूले कुटेछन् त, त्यही मिटर ब्याजीको निवेदन लिनुभएको छ क्या उहाँ एसपी साहबले। अनि हाम्रो अभियानले के ठान्यो भने होला उहाँका नाता गोताका कोही हुनुहुन्थ्यो होला, त्यसैले अनि जब देश चलाउँछु र तपाईँको देशमा चाहिँ शान्ति सुशासन कायम गर्छु भनेर हिँड्ने युवाहरूलाई चाहिँ गुन्डा भन्नुभयो क्या उहाँले। त्यसै कारणले गर्दाखेरि आजकै यो पत्रकार सम्मेलनमा म के भन्न चाहन्छु भने मिटर ब्याजी साथी हो, मिटर ब्याजी दलाल भ्रष्टहरू सतर्क रहनुहोस्। अब हामी तपाईँहरूलाई जहाँ देख्छौँ 4 लाख लिएर 24 लाख दिने चेक, 24 लाखको चेक लिनेहरूलाई ठाउँका ठाउँ हामी आगो लाउँछौँ, ठाउँका ठाउँ जलाउँछौँ हामी। त्यसैले अब भ्रष्ट दलालहरूको एक एकको घरमा गएर अब हामी उनको हरेक ठाउँमा उनका हरेक पहिचान गरेर उनी कहाँ बस्छन्, के काम गर्छन् त्यो सबै पहिचान गरेर हाम्रा राष्ट्रिय युवा शक्ति नेपालका अभियानका साथीहरूले एक एकको चाहिँ तपाईँको घरमा गएर चाहिँ हामी आगो लगाउँछौँ र यिनलाई चाहिँ सडकमा ल्याएर घिसारेर चाहिँ तपाईँको चाहिँ यिनलाई हामी चाहिँ के गर्नुपर्छ, कस्तो खालको कारबाही गर्नुपर्छ अब जनताले गर्छन्। अब हेर्नुहोस्, अब यी जति पनि नेता भनाउँदाहरू छन्, जति पनि मान्य मन्त्रीहरू भनाउँदा छन्, यिनलाई अब हेर्नुहोस्, अब हामी सडकमा जनतालाई दुःख दिएर हामी आन्दोलन गर्दैनौँ। अब हामी सिंहदरबार घेर्छौँ, बालुवाटार घेर्छौँ, अब हामी विभिन्न मन्त्रालय घेर्छौँ। त्यसैले हाम्रो यस अभियानमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू पनि अब हाम्रो यो अभियानमा सहभागी हुनुहोस्। हामी कुनै पनि राजनीतिक पार्टी होइनौँ, हामीले चलाएको यो महाअभियान हामी तर दुर्गा प्रसाईजीले जस्तो हामी यो गर्ने त्यो गर्ने भनेर हाम्रो स्वार्थ पुरा भएपछि हामी छोड्दैनौँ। हामी नेपाली जनता, नेपाली जनता भनेकै हामी हौँ। अब हाम्रो यो एजेन्डा, हाम्रो यो विषयलाई कसरी हामी कार्यान्वयन गर्छौँ, हाम्रो यो जुन माग पुरा नभएसम्म हामी चरणबद्ध ढङ्गले हरेक ठाउँबाट, हरेक नेताका घर, हरेक मन्त्रालय, हरेकका तपाईँको चाहिँ क्वार्टरमा गएर आगो लगाएर सडकमा ल्याएर घिसार्नको लागि चाहिँ अब हाम्रो देश श्रीलङ्का बन्दैछ, श्रीलङ्का बनिसक्यो, श्रीलङ्का बन्दैछ होइन, तपाईँको श्रीलङ्का बनिसक्यो। अझै पनि हामी के हेरेर बस्ने? अब हामी चुप लाएर बस्यौँ भने हेर्नुहोस्, अब भोलि तपाईँ हामी पनि बाटामा हिँड्दाखेरि कसले कति बेला हामीलाई पनि मार्छन्। तपाईँको यो सबै के को परिणाम भन्दा बेरोजगारीको परिणाम। बेरोजगारहरूलाई तपाईँको सम्बोधन गर्ने कानुन खोइ आएको कि बेरोजगारलाई भत्ताको व्यवस्था गर्नु पर्यो सरकारले। तपाईँको हामीले भनेका छौँ यतिका तपाईँको के अरे सिंहहरू बनाएको छ नेपालमा, हेर्नुहोस् कति धेरै चाहिँ तपाईँको मन्त्रालय बनाएका छ, कति धेरै सांसद बनाएको छ, कति धेरै मन्त्री छुट्याएका छन्, कति धेरै कर्मचारी। हेर्नुहोस् त, जहाँ अब एउटा सरकारी कर्मचारीले तपाईँको 40,000 तलब खाने सरकारी कर्मचारीले तपाईँको 65 लाख जाने BYD गाडी चढेर हिँडेको छ। त्यो को तपाईँ हाम्रो करबाट होइन, तपाईँ हाम्रो चाहिँ कर तिर्ने। मैले अस्ति भनेको थिएँ, जुन सरकारी गाडी जुन तपाईँको जब के अरे देशबाट विदेशबाट आयात हुन्छ, यो गाडीको हामीले नेपालमा 265% कर तिरेका छौँ। अस्ति भर्खर तपाईँको सरकारी गाडीको चाहिँ के अरे होइन विद्युतीय गाडीको तपाईँको 10% कर बढायो सरकारले। अब त्यहाँ भागबण्ड मिलेन, नमिलेपछि अझै 10% 20% गर्दै बढाउने भन्ने उहाँहरूको योजनामा हुनुहुन्छ। अब हामीले पनि तपाईँको चाहिँ 50%मा चाहिँ विदेशबाट आउने गाडी चढ्न पाउनु पर्यो। त्यसैले तपाईँ हामी सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण नेपाली दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने हाम्रो अभियानमा सबै नेपाली दाजुभाइहरू सहभागी भएर हामीलाई साथ सपोर्ट दिएर चाहिँ हाम्रो यो अभियानमा चाहिँ सबै सहभागी भइदिनको लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दै अहिलेलाई म मेरो यो दुई शब्द।
एकछिन क्वेसन राखौँ न, तपाईँ सभापति होइन?
हजुर
तपाईँले चाहिँ यो बालकोटमा अस्ति
हजुर,
तपाईँहरूले चाहिँ सुशासन चाहिएको हो कि मान्छे तपाईँ संविधान मान्नुहुन्छ कि मान्नुहुन्न?
हामी संविधान अवश्य मान्छौँ।
अनि आफै कारबाही ठोकिदिने, मान्छे कुटिदिने,
होइन, हामीले उहाँलाई मान्छे कुटेको होइन, उहाँ चाहिँ नैकपदेखि मान्छे उठाउँछु, अपहरण गरेर लिन्छु भनेर आउनुभएको रहेछ हो। मैले हाम्रा साथीहरूलाई, हाम्रा युवा शक्तिका साथीहरूलाई भनेको थिएँ, हातपात केही नगर्नुहोस्, उहाँलाई छलफल गर्नुपर्छ, प्रशासनमा लानुपर्छ भनेको थिएँ हो। उहाँले ल तैँले के गर्न सक्छस् गर भनेपछि युवाको जोसना हो
युवाको जोस भन्दैमा मान्छेलाई चाहिँ
होइन। यस्तो मित्र होइन, हामी त लगाउँदैनौँ।
तह लगाउने भन्ने हो के हो?
तपाईँको यहाँ सुन्नु न, गल्ती गर्छ भने हाम्रो युवा साथीहरूले घरैमा गएर आगो लाउँछन्।
गल्ती गर्नेलाई त कारवाही गर्ने कानुन छ नि सर, संविधान छ नि नेपालमा।
तपाईँको यस्तो यो होइन, हामी कानुन होइनौँ, कानुनलाई हामी पनि सम्मान गर्छौँ।
तपाईँ नै कानुन हो।
तपाईँहरूले भर्खर खोलेको पार्टी होइन यो?
होइन, हाम्रो 2 वर्ष भयो पार्टी होइन हजुर, हाम्रो अभियान हजुर। यसरी चाहिँ पार्टी नभनिदिनु होला
अनि सर यो तपाईँहरूले चाहिँ 20 लाख रुपियाँ चाहिँ तपाईँको नागरिकता हेरेर दिनुपर्छ नेपाली जनतालाई भन्नुभएछ।
हजुर।
घर धितो राख्दा त मान्छे चाहिँ पैसा फिर्ता दिँदैन, त्यो घर तपाईँको यतिसम्म चाहिँ ब्याङ्कमा धितो राखेको हुन्छ एउटा मान्छेले घर अथवा जग्गा अथवा कुनै सम्पत्ति होइन, र पैसा फिर्ता दिन मान्दैन भने तपाईँको नागरिकता मात्र हेरेको आधारमा 20 लाख दिँदा त मान्छे त टाको छ नि सर।
यस्तो तपाईँको
घर गए झाला भनेर चुप लगाएर बस्छ, नागरिकता त के गर्नु उसको लागि होइन?
अहिले तपाईँ हेर्नुहोस् त कसको घर गएको छ, म तपाईँलाई डाटा दिन सक्छु, बुझ्नुभयो? सरकारले के गरेको छ? कर सरकारले बढाएको बढाइ छ होइन, सरकारले कर बढाएको बढाइ छ, नेपाली जनताको तपाईँको चाहिँ टाउकोमा चाहिँ थुपरेको थुपरै छ। तपाईँको त्यही जनताको करबाट तपाईँको ब्याङ्कमा बजे के अरे पैसा थुपारेका छन्। घर कसरी जान्छ भन्नुहोस् त? बेरोजगार युवाले तपाईँको लगानी गरेर चाहिँ काम गर्ने वातावरण बनाउनु पर्यो सरकारले, उद्योग धन्दा खोल्नु पर्यो।
तपाईँ अनि यो तपाईँको चाहिँ यो 6 नम्बर बुँदामा रहेछ होइन, यो दलित भन्ने शब्द हटाउनुपर्छ, दलित कोटा पनि हटाउनुपर्छ भन्नुभएको रहेछ होइन।
हजुर हजुर,
तपाईँको यो अभियान चाहिँ दलित विरुद्धको अभियान हो
होइन, यहाँ सुन्नु, हामी दलित विरुद्धको अभियानमा होइनौँ। हामीले धेरै दलित मोर्चाहरूसँग बसेर तपाईँको हामीले सरसल्लाह गरेर उहाँहरूसँगैबाट चाहिँ आएको कुरा हो यो। अब यो दलित कोटा खारेज गरेर गरिबी कोटा निर्धारण गर्नु पर्यो।
भनेपछि नेपालमा चाहिँ दलित मतलब चाहिँ छुवाछुत छैन भन्ने हो तपाईँको यो अर्थमा।
होइन, त्यही तपाईँको छुवाछुत बढी नै भएर अहिले पनि तपाईँको दलित शब्द यहाँ सुन्नु न, अझै पनि दलित भन्ने शब्द तपाईँको छ नि हटेन भने के हुन्छ, अझै पनि भिन्नता तपाईँको यहाँ सुन्नु, तपाईँ जानुहोस्, यस्तो एउटा गाउँ छ तपाईँको काभ्रेमै, तपाईँलाई काभ्रेको तिमाल भन्ने ठाउँ छ, सुन्नुभएको छ तपाईँले? हो, त्यहाँनिर हेर्नुहोस् त, अझै पनि तपाईँको बाहुनको घरमा दलित जाँदाखेरि ती बुढी आमाले के भन्नुहुन्छ, होइन बाबु यिनी त दलित भई भित्र छिराउनुहुन्न भन्छन्, अझै पनि भन्छ।
हजुर, मेरो एउटा क्वेसन छ तपाईँलाई।
हजुर
जसरी अघि तपाईँले भर्खरै भन्नुभयो नि त, हिजो प्रचण्डको पार्टीमा, विप्लवको पार्टीमा तपाईँहरू जनयुद्ध लडेर आएको भनेर जुन तपाईँले भन्नुभयो, हिजो 10 वर्ष महान जनयुद्ध गरेर आएका माओवादी अहिले सरकारमा हुनुहुन्छ, तपाईँ आबद्ध हुनुहुन्थ्यो हो।
हजुर हजुर।
तपाईँको त्यत्रो सिङ्गो पार्टीको त यो हालत छ भने तपाईँको यो अभियानले के अहिले जुन खालको त्रास बोकेर बसेको जनतालाई विश्वास दिलाउन सकिन्छ भन्ने के आधार छ?
होइन, आउनुहोस् न सबैजना जनता मिलेर तपाईँको यसलाई परिवर्तन गरौँ, संविधान संशोधन गरौँ, अवश्य हुन्छ। तपाईँको यता सुन्नु, हामीले जनयुद्ध लड्दाखेरि हामीले बोकेका एजेन्डाहरू, हामीले गर्न खोजेका कामहरू छ नि, यहाँ सुन्नु न, वास्तवमै भन्ने हो भने तपाईँको यहाँ
त्यस्तो देखेन नि त, तपाईँको ठ्याक्कै भिन्न देख्यो नि त, तपाईँको आदर्श र व्यवहारमा तपाईँको फरक देख्यो नि त। किन भनेदेखि चाहिँ तपाईँको आदर्शमा चाहिँ आउनुहोस् गोला भन्दा गएर जाउँ, संविधानलाई संशोधन गरौँ भन्ने तपाईँको एउटा आदर्श भयो।
हजुर हजुर
व्यवहारिकमा त तपाईँको दुई चारजना पक्रियो झ्यापझुप दिइहाल्ने देखियो नि त्यो त।
होइन हजुर,
यसले त सामाजिक सद्भाव भड्किने काम भयो, गलत छ
होइन हामीले सामाजिक भड्किने काम गरेका छैनौँ। हामीले तपाईँको यहाँ सुन्नु न, गल्ती गर्छ नि, जो 4 लाख दिएर 24 लाख भन्छ नि, यहाँ सुन्नु, त्यसलाई खरानी पार्नुपर्छ।
सर। जनताले कसरी विश्वास गर्ने? तपाईँको पार्टी घोषणा भएको, तपाईँको पार्टी अभियान 2 वर्ष भएछ हो, भर्खर तपाईँ फिल्डमा आउनुभयो, फिल्डमा आउने बित्तिकै तपाईँले करप झ्याप पारिसक्नुभयो त।
अभियान भन्नुहोस्, अभियान। हजुर,
तपाईँले त फिल्डमा आउने बित्तिकै।
यहाँ सुन्नु, 2 वर्षदेखि कारबाही गर्दै आएको हो। आज त भर्खर तपाईँहरूको माझमा चाहिँ हामी ल अब चाहिँ सार्वजनिक गर्नुपर्छ। हामीलाई त हामीले गर्न लागेका, यहाँ सुन्नुहोस्,
तपाईँहरूले अगाडि भन्नुभयो दुर्गा प्रसाईको शैली, तपाईँको दुर्गा प्रसाईको फलोवर्स हो तपाईँहरू?
होइन हामी दुर्गा प्रसाईजीसँग यहाँ सुन्नु न, उहाँ एउटा अभियन्ता हुनुहुन्छ, उहाँसँग हाम्रो बेला बखतमा उहाँका सचिवालयसँग कुराकानी हुन्छ, तर हामी उहाँको र हाम्रो एजेन्डा मिल्दैन होइन। उहाँले चाहिँ अलिकति तपाईँको चाहिँ लोकप्रियता कमाएर जानुभयो दुर्गाजी चाहिँ होइन। अब हामी लोकप्रिय कमाउन चाहन्नौँ। यहाँ सुन्नु, हामी खानै नपाउँदाखेरि पनि जनताको हक अधिकारका लागि हामी लडि नै रहन्छौँ। हामीलाई घर गाडी बनाउने हाम्रो चाहना होइन, बुझ्नु भने जब हामी जनयुद्ध लडेर आयौँ, घर गाडी त जोड्ने हाम्रा साथीहरूले जोडिसक्नुभयो। म कमरेड पनि भन्न चाहन्न, म कमरेड भएर आएको मान्छे हुँ
त्यसो भए जसरी तपाईँले भन्नुभयो नि घर घरेटी गाडी कुनै पनि सम्पत्ति हामी जोड्न चाहँदैनौँ, हिजो तपाईँकै अध्यक्षले पनि त्यही भन्नुभएको थियो नि, त्यही लाइन त्यही अभियानमा तपाईँ पनि सामेल हुनुहुन्थ्यो भनेर होइन?
थिएँ। हजुर,
आज तपाईँ किन चोटेर आउनुभयो त यतापट्टि? कि परिचालन हो उताबाट?
त्यही तपाईँको होइन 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 परिचालन होइन, गलत यस्तो कुरो नलेखिदिनु होला मित्र, यो कुरो नबोल्नु होला, तपाईँले गलत बोल्नुभयो। यो तपाईँको हामी त्यही चित्त नबुझेर त हामी यहाँ चाहिँ तपाईँको चाहिँ अभियान चलाएका छौँ, हामी कुनै चुनावमा जाने पनि होइनौँ, बुझ्नु पनि। तपाईँले जापानमा याकुजा ग्याङ भन्ने सुन्नुभएको छ? त्यसले सरकारलाई समेत तपाईँको थर्काउँछ। ल उनको ग्याङमा छिरेपछि एउटा अम्ला काट्छ, तपाईँलाई थाहा होला नि एउटा। त्यो ग्याङ भनेपछि तपाईँको सबै जनताहरू थरथरी हुन्छन्, तपाईँको सरकार थरथर हुन्छ।
तपाईँको अभियान हेर्दा त त्यो ज्ञान जस्तो त लाग्दैन, फेरि खुट्टी हेरेर चाल पाइयो भन्छ नि, तपाईँहरू खासै त्यस्तो देखिँदैन।
हजुर हेर्नुहोस् न, अब विगतमा हेर्नु, तपाईँहरू विगतमा हेर्दै जानु न, अब भविष्यमा अब होइन, अब पछाडिका दिनहरूमा तपाईँको छ नि, यहाँ सुन्न, होइन कि अब अगाडिका दिनहरूमा तपाईँ हेर्दै जानु न, कतिलाई कारवाही गर्छौँ, तपाईँको कतिलाई सडकमा ल्याएर तपाईँको आगो बाल्छौँ, यी भ्रष्ट गर्ने दलालहरूलाई कहाँ ल्याएर ठेगान लगाउँछौँ, त्यो तपाईँहरूले देख्नुहुन्छ।
विगतमा होइन भविष्यमा विगत त हेरिसक्यो।
तपाईँले बोलेको क्यामेरा रेकर्ड छ है।
ठिक छ, एकदम एकदम यो मैले जे बोलेको छु तपाईँ जस्ताको त्यस्तै बुझाइदिनु होला, जस्ताको त्यस्तै लेख्नु होला।
बजाउने कुरा त बजाउन, तपाईँको रिजल्टको कुरा गरेको क्या हामीले।
अब भन्नुहोस् न, भन्नुहोस्, चित्त नबुझेको कुरा भन्नुहोस्, म दिइहाल्छु।
यस्तो अभियानहरू अहिले बजारमा छ्यापछ्यापी छ होइन, तपाईँको हजारौँ हजारौँ सङ्ख्यामा यस्तो अभियानहरू छ।
हजुर
तपाईँहरू एक आपसमा मिल्न सक्नुहुन्न, नयाँ नयाँ अभियानहरू खोल्नुहुन्छ होइन, तपाईँबाट जनताले कसरी आश गर्ने? तपाईँहरू आफै बाँडिनु भएको छ
होइन, यता सुन्नुहोस्, हामी कुनै पनि अभियानमा सहभागी छैनौँ, अरू अरूकोमा छैनौँ।
होइन। तपाईँहरू चाहिँ एकजुट भएर जाँदा पो तपाईँको जनताले पनि त पत्याउँथ्यो होइन।
त्यही त एजेन्डा होइन होइन, एजेन्डा मिल्ने साथीहरू अभियन्ताहरू हुनुहुन्छ, आउनुहोस्, हामी सहकार्य गर्न तयार छौँ।
तपाईँहरू आफै फुटेर जानुहुन्छ, कसरी चाहिँ जनताले पत्याउने? त्यो त तपाईँहरूले सहकार्य गर्ने हो नि त।
हामीले भनेका छौँ, उहाँहरूलाई आह्वान पनि गरेका छौँ, यहीँबाट पनि भन्न चाहन्छु म, दुर्गाजी आउनुहोस्, सहकार्य गरौँ, अगाडि जाउँ।
दुर्गाजी मात्रै नभएर
होइन, अरू अब अरू अभियान्ता अरू पनि हुनुहुन्छ होला,
ल अब एउटा लास्ट क्वेसन तपाईँलाई गरौँ हामी है। यो एउटा चाहिँ एउटा यहाँ अलिकति यो 7 नम्बर बुँदामा तपाईँको रहेछ होइन। यो तपाईँको चाहिँ अलि हाम्रा सन्दीप लामिछाने पल शाहको कुरा तपाईँ लेख्नु भएको रहेछ होइन। यसमा चाहिँ के अलि चाहिँ मतलब चाहिँ नाम कमाइसकेको व्यक्तिले बलात्कार गर्दा पनि हुन्छ, त्यसलाई कानुनले कारवाही गर्नुहुन्न भन्ने पक्षमा हो तपाईँहरू?
होइन, त्यो बिल्कुल गलत भन्नुभयो तपाईँले, बिल्कुल गलत भन्नुभयो तपाईँले।
त्यही आशय देखिन्छ तपाईँको मुद्दामा, त्यही आशय देखिन्छ
होइन होइन होइन, तपाईँले गलत बुझ्नुभयो।
होइन?
हामीले भन्न के खोजेका हौँ भने हो, भोलि तपाईँसँग कुनै तपाईँको साथी, कुनै गर्लफ्रेन्ड, हेर्नुहोस् है, एक वर्षसम्म तपाईँसँग ल ठिक छ मेरो बाबा भन्ने तपाईँ सबै कुरो चल्ने, चुप्पचाटी चल्ने, हजुर
इक्जाम्पलमा बलात्कार नो भनेपछि नो नै हो नि सर। नो, हाम्रो संविधानले के गरेको छ, वैवाहिक तपाईँको चाहिँ विवाहको पनि तपाईँको श्रीमती श्रीमान बिचको कुरामा चाहिँ नो भन्ने कुरा पनि भयो भने बलात्कार भन्ने अवधारणा ल्याएको छ होइन।
हजुर
नो भन्ने कुरा त नो नै हो नि होइन र? जो होस् क्या, गर्लफ्रेन्ड बोयफ्रेन्ड बुढाबुढी जो भयो भने नो भनेपछि त्यसको अर्थ के हो सर?
हजुर, त्यसो त बिहे नगरी बसौँ त,
त्यसको होइन, नो भनेपछि त्यसको अर्थ नगर्नु न।
त्यसो बिहे नगरी बसौँ। को को हुनुहुन्छ तपाईँहरू बिहे हुनुभएको?
नो भनेपछि नो हो कि होइन भन्नु न?
भोलि याद गर्नुहोस् सञ्चारकर्मी मित्र, तपाईँलाई पनि तपाईँको बुढीले बलात्कारमा हाल्न सक्छिन्।
तपाईँ मेरो
त्यही त।
होइन, नो भनेपछि नो हो कि होइन भन्नु न। अहिले यहाँ भर्खर एकजना वकिल साहब हुनुहुन्छ, उहाँलाई सोध्नुहोस् तपाईँ, नो भनेपछि नो हो कि होइन?
अब के
कुनै लेडिजले नो अथवा कुनै केटाले नो भने त्यो नोको अर्थ नो नै हो क्या सर?
अब के तपाईँहरू पत्रकार मित्रहरू चाहिँ बलात्कार गर्न पाउनुपर्छ भन्ने, के अरे बलात्कार, यहाँ सुन्नु न, केटीहरूले चाहिँ छ नि त्यो मुद्दा हाल्न पाउनुपर्छ भन्ने हो
मुद्दा हाल्न, बलात्कार भएपछि मुद्दा हाल्न पाउनुपर्छ भन्ने हो, बुझ्नु भएन?
होइन? यहाँ सुन्नुहोस् न, ए त्यसो मेरो बुढीले भोलि गएर म अहिले भर्खर झगडा पऱ्यो अनि त्यसले गर्दा बलात्कार मुद्दा हालिदियो भने तपाईँ यसको जिम्मेवारी कसले लिने त? अनि म जेल गएर बसौँ? हजुर, म जेल गएर बसौँ?
त्यो त तपाईँले मिलाउनु पऱ्यो नि सर, आफूले
त्यो आफैले मिलाउनु सर।
होइन, म जेल गएर बसौँ?
मिलाउनु पऱ्यो। तर हाम्रो संविधानले दिएको छ व्यवस्था रहेछ।
होइन होइन, no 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 no, यो यहाँ सुन्नुहोस्, यो कानुन संविधान, यहाँ सुन्नु न, यो कानुन तपाईँको संशोधन हुनुपर्छ। तपाईँको यहाँ सुन्नु, अन्यायमा भएको महिलाले न्याय पाउनुपर्छ, बुझ्नु पनि। हाम्रा नेपालमा यहाँ सुन, यी यस्ता मान्छेहरू पनि छन्, बलात्कार नगर्लान् भन्न पनि सकिन्न, गर्छन् तिनलाई जेल हाल्नुपर्छ। तर सोझा सिधा मान्छेलाई एक वर्ष, यहाँ सुन्नु न, माया प्रेम गरेको तपाईँको एक वर्षमा छ नि, एक वर्षसम्म त्यसरी माया गर्ने अनि बलात्कार भन्ने महिलालाई चाहिँ सडकमा ल्याएर आगो लाउनुपर्छ।
तपाईँ हामीले अन्याय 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 र न्याय र अन्याय छुट्याउने अदालत, न्याय अन्याय छुट्याउने अदालत। सुन्नुहोस् न, केही महिना अगाडि मात्र मोहन गिरी तपाईँ सुन्नुभयो होला, न्यायाधीश मोहन गिरी श्रीमतीको बलात्कार मुद्दाबाट चाहिँ उहाँ अहिले जेलमा हुनुहुन्छ।
हजुर हजुर,
के त्यत्रो तपाईँको चाहिँ अदालतले उहाँको चाहिँ विषयमा बहस?
होइन, उहाँ त न्यायाधीश हो, म अहमता गर्नुभयो, यी महिलालाई के हुन्छ? उहाँले गर्नुभएको थियो, जानुभयो।
ओके, धेरै धेरै धन्यवाद।
ल, आजलाई पत्रकार मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म यो कार्यक्रम सकिएको घोषणा गर्न चाहन्छु।